कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका यहाँहरू सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता मित्र, तपाईँले कार्यक्रम को मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com apps, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा सुनौलो एफएम को लाइभ पेज मार्फत तपाईँले आम दर्शकहरूले विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। कार्यक्रम सुनौलो समसामयिक विषयवस्तुमाथि चर्चा अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। श्रोता अनि दर्शकहरू, कैलाली जिल्लाको गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मामा धार्मिक ज्ञान महायज्ञ हुन गइरहेको छ। गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 मेलामा जुन शिव मन्दिर छ त्यहाँ धार्मिक ज्ञान महायज्ञ हुन गइरहेको छ। शिव मन्दिर ज्ञान विज्ञान धार्मिक महामहोत्सव 2076 यही फागुन 9 गतेदेखि 16 गतेसम्म सञ्चालन भइरहँदा यसको लागि मूल समिति समेत गठन गरिएको छ। खासमा यो महायज्ञ किन र केका लागि, यसको लक्ष्य उद्देश्य के हो, तयारी कसरी गरिँदैछ, यो धार्मिक महामहोत्सवमा के के हुन्छ, यिनै सेरोफेरमा केन्द्रित रहेर आजको सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्दैछौँ। र कुराकानीको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मा मेला लाग्ने ठाउँमा हुन गइरहेको शिव मन्दिर ज्ञान विज्ञान धार्मिक महामहोत्सव 2076 का मूल आयोजक कमिटिका संयोजक दिपेन्द्र गिरी, सहसंयोजक मेनुका जोशी र सचिव धनबहादुर कलेल हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद, नमस्ते।
धन्यवाद सर।
धन्यवाद।
दिपेन्द्र गिरीजी, तपाईँ यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मा मेला लाग्ने ठाउँमा हुन गइरहेको शिव मन्दिर धार्मिक ज्ञान महामहोत्सवको तपाईँ संयोजक हुनुहुन्छ। खासमा यो शिव मन्दिर ज्ञान विज्ञान तपाईँहरूले जुन हिसाबमा धार्मिक महोत्सव गर्दै हुनुहुन्छ, यसको लक्ष्य उद्देश्य के हो, किन गर्दै हुनुहुन्छ, के का लागि आयोजना गर्नुभयो यो?
हामी यो एउटा महायज्ञ गर्न लागेको किन हो भने हामी त्यो मन्दिर इतिहास बोकेको मन्दिरलाई जीर्णोद्धार तथा हामीले एउटा धर्मशाला बनाउने भनेर अगाडि बढेका छौँ र त्यो ठाउँमा हामीले धेरै पहिलादेखि सोच गरेका थियौँ। हामीले महायज्ञ लगाउनुपर्छ, एउटा त्यो मन्दिरलाई एउटा धार्मिक पर्यटक क्षेत्र बनाउनुपर्छ भनेर हामीले एउटा जमर्को गरेर लागेका छौँ। लाग्दै क्रममा हामीले अहिले जो हामी महायज्ञको रूप लिएर हामी अगाडि बढेका छौँ। यो महायज्ञले त्यो स्थानको धार्मिक पर्यटक क्षेत्रलाई टेवा पुग्नेछ र हामी जति पनि हिन्दू धर्ममा धर्मावलम्बीहरू हामी छौँ, तिनीहरूको लागि पनि हामीले त्यो ठाउँलाई महायज्ञ लगाउनु पर्ने अति आवश्यक छ। सङ्कटकालमा धेरै हाम्रा शहीदहरू त्यहाँ उहाँहरूको पनि चिर शान्तिको लागि त्यस्तै अब विभिन्न दुर्घटनाहरू बढिरहेको हुँदा हामीले बडैपुर त्यो लिक्मा मेला त्यो शिव मन्दिर, शिव शक्ति अहिले मन्दिर व्यवस्थापन समिति लगायत हाम्रो एउटा टिम अहिले तयार भएको छ। त्यसैले हामी यो महोत्सव जसरी हुन्छ यो महायज्ञलाई सफल पार्न हामी जुटेका छौँ।
मेनुकाजी, तपाईँ सहसंयोजक हुनुहुन्छ यो शिव मन्दिर ज्ञान विज्ञान धार्मिक महामहोत्सव 2076 जुन फागुन 9 गतेदेखि 16 गतेसम्म सञ्चालन हुन गइरहेको छ। यो धार्मिक महामहोत्सवको यो महायज्ञको लक्ष्य उद्देश्य के हो, यो किन आयोजना गर्नुभयो खास तपाईँहरूले?
हामीले यो चाहिँ धार्मिक महाउत्सवको लागि हामीले लक्ष्य के राख्यौँ भने पहिला प्रथम त हाम्रो गाउँठाउँ अलिकति विसङ्गति छ, दुर्घटनाहरूले ग्रस्त छ। त्यसमा हाम्रो शहीदहरूले पनि ज्यान गुमाउनु भएको छ। उहाँहरूको लागि चिर शान्ति र उहाँहरूले कुनै यो लोकबाट परलोकको लागि पनि उहाँहरूको आत्मा शान्ति होला, उहाँहरूलाई चाहिँ केही आत्मा शान्ति मिलोस् भन्ने चाहिँ हाम्रो धारणा सहित त्यसपछिको हाम्रो जो पिँढी छन् उहाँहरूको चाहिँ अलिकति विसङ्गतितिर हाम्रो गाउँठाउँमा चाहिँ धार्मिक अलिकति महायज्ञहरू नभएको कारणले हो कि किन हो हाम्रो
विकृति विसङ्गति कुलततर्फ युवाहरू अग्रसर छन् होइन,
हजुर विकृति विसङ्गति कुलततर्फ मात्र युवाहरूको चाहिँ ध्यान छ। महिलाहरूको पनि सीमित घाँस दाउरा बाहेक अर्को कुनै चुलो चौकोमै सीमित छ।
चुलो चौकोमै सीमित।
उहाँहरूसँग कुनै किसिमको यज्ञहरूको धर्मतर्फ हामीले हाम्रो एउटा जीवन भनेको हाम्रो उधारा जीवन हो। भोलि हामीले यो ठाउँ छोडेर अन्त पनि जानुपर्छ। हामीले कुनै धार्मिक कुराहरू पनि गर्नुपर्छ, धार्मिक यज्ञहरूमा हामीले पनि समावेश हुनुपर्छ, कुनै हामीले दान धर्म गर्ने कर्महरू पनि सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ महिलाहरूलाई अलिकति त्यो ज्ञान पनि कमै छ। किनभने जुन महिलाहरू हजुर
महिलाहरू पनि अब चुलो चौकोमा सीमित हुनुहुन्न होइन, सामाजिक कार्यमा पनि आउनुपर्छ, अग्रसर हुनुपर्छ, अगाडि बढ्नुपर्छ।
हजुर जुन महिलाहरू हजुर हजुर जुन महिलाहरू चाहिँ अलिकति फुर्सदिलो छन् उहाँहरू त अतरिए धनगढी सुक्कर गएर पनि उहाँहरूले चाहिँ आफ्नो धार्मिक कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। जो हाम्रो ग्रामीण भेगका महिलाहरू छन्, चुलो चौकामा सीमित छन्, गाई भैँसी र बालबच्चा भन्दा अर्को उहाँहरूले चाहिँ कुनै किसिमको उहाँहरूले चाहिँ धर्मप्रति उहाँहरूलाई ज्ञानै छैन। त्यसले गर्दाखेरि हाम्रो गाउँठाउँमा चाहिँ हामीले यो महायज्ञ गऱ्यौँ भने हाम्रो टाढा जान नसक्ने हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ। 8 दिनसम्म उहाँहरूले पनि हाम्रो गुरुहरूको मुखारबिन्दबाट धेरै धार्मिक कुराहरू सिक्नुहुनेछ। उहाँहरूले महिलाहरूले चाहिँ पुरुषभन्दा पनि महिलाहरूले बढी सिक्न जरुरी छ। किनभने एकजना घरमा महिलाले 8-10 जना परिवारलाई चाहिँ उहाँले ज्ञानगुणको कुराहरू सिकाउन सक्नुहुनेछ भन्ने चाहिँ मलाई अलिकति मनमा लागेको हुनाले यसमा म पनि समितिमा रहेर मैले पनि सक्दो सहित यसमा सहयोग गरेर हाम्रो दिदीबहिनीहरूलाई चाहिँ ल्याएर यो धार्मिक र ज्ञानगुणका कुराहरू चाहिँ उहाँहरूले सिक्नुहुन्छ कि भन्ने मलाई धेरै आशा लिएर म यसमा चाहिँ म पनि लागेको छु।
धनबहादुर कलेलजी, तपाईँ यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मामा जुन हुन गइरहेको छ शिव मन्दिर ज्ञान विज्ञान धार्मिक महामहोत्सव 2076, यसको सचिव हुनुहुन्छ र सचिव भइरहँदा यसको महत्त्व के छ, धार्मिक महामहोत्सवको महत्त्व के छ, यो किन र के का लागि आयोजना गर्नुभयो?
यो धार्मिक महोत्सव पहिलो कुरा त हामी हिन्दू सनातन धर्म, हाम्रो हिन्दू भएको कारणले हामी हिन्दू हौँ। यो आफ्नो धर्म संस्कृति र परम्परालाई बचाइराख्नको निमित्त हामीले यस्ता कुराको सुरुवात सबै ठाउँबाट गर्नुपर्छ र सबैले गर्नुपर्छ र त्यही सबैले राम्रो कामको सुरुवात सबैले गरिरहेछन्। र मान्छेले के हुन्छ भने नेगेटिभ कुरा मात्रै क्याच गर्ने अनि हिजोका कुराहरूबाट पाठ नसिक्ने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिको अन्त्य गर्नको लागि म एउटा सचिवको जिम्मेवारी लिएको हुँ र यसमा मलाई नाफा घाटाको कुरा केही पनि हुँदैन र म यस्तो धेरै चाहिँ नाफा घाटाका कुराहरू विगतका घटनाहरूबाट पाठ सिकेर आगामी दिनमा राम्रो गर्नेछु र यो हिसाब किताबमा पारदर्शिता गर्नेछु भनेर म लागेको छु। र धर्मका धेरै कुराहरू मलाई ज्ञान छैन र मैले हिसाब किताब जो दिनुपर्छ यो समितिले जसरी मलाई आज सचिवको जिम्मेवारी दिएको छ, यो जिम्मेवारी पुरा गर्नुको निमित्त मन, वचन र कर्मले इमान्दारीका साथ म चाहिँ काम गर्छु भन्ने
एउटा जिम्मेवारी दिएको छ, सहज हिसाबमा आफ्नो आफ्नो जिम्मेवारी तपाईँले वहन गर्नुहुन्छ,
मेरो भनाइ छ। एकदम एकदम यसैमा कसैले पनि डाउट गर्ने, शङ्का गर्ने म चान्सै दिन्न। यदि मैले यो तपाईँको एफएमबाट बोलिरहेको छु र मैले भोलि एउटा पनि फल्ट मेरो है, म सबैको जिम्मेवारी लिँदैन, समितिमा सबले आफ्नो तरिकाले जिम्मेवार भएर प्रस्तुत भइदिनुपर्छ। मैले भने मेरो तर्फबाट जुन सचिवले गर्ने जिम्मेवारी हो, यो जिम्मेवारी हिजो यता महायज्ञ लगाउँदाखेरि खाएको थियो, हिजो उता महायज्ञ लगाउँदाखेरि खाएको थियो भन्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिको अन्त्य हामीबाट गर्न चाहन्छौँ र यो हामीबाट हुन्छ।
त्यो पनि छ।
यसमा कसैले शङ्का गर्ने विभिन्न चाहिँ के अरे नकारात्मक कुराहरू, ईर्ष्या, क्रोध, डाह, घृणा जस्ता मान्छेमा चाहिँ एकदम बढी छ। यसलाई चाहिँ अलिकति कम गर्नुपर्छ। सकारात्मक ऊर्जाले मात्रै मान्छे सकारात्मक हुन्छ र ऊर्जा भर्नुपर्छ। त्यो ऊर्जा भनेको सकारात्मक बोलिदिनु हो कि जान्ने मान्छेले, बुझ्ने मान्छेले सकारात्मक तरिकाले बोलिदियो भने सकारात्मक ऊर्जा जान्छ होइन। त्यही हुनाले अब अग्रजहरूले सबैले साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ।
र दिन्छन् पनि होला, किनकि हामी हिन्दू भएको नाताले पनि हामीले यस्ता कुराहरूलाई पारदर्शिता र भोलि अझ आज एकपटक यो वर्षको प्रत्येक पटक यस्ता कुराहरूको सुरुवात हामीले आफ्नै ठाउँबाट गर्नुपर्छ र हामीबाट गर्नुपर्छ भनेर म यो जिम्मेवारीमा लागेको छु।
देवेन्द्र गिरीजी, तपाईँ संयोजक हुनुहुन्छ, खासमा यो महायज्ञमा किन सहयोग गर्ने, किन दान गर्ने होइन, तपाईँलाई के लाग्छ? यो महायज्ञ तपाईँहरूले आयोजना गरिरहँदा महायज्ञको महत्त्वपूर्ण पाटो भनेको दान हो होइन। विभिन्न दाताहरूले, दानदाताहरूले पनि यो कार्यक्रम प्रत्येक घर घरमा सुनिराख्नु भएको छ। सबैभन्दा बढी श्रोताले सुन्ने कार्यक्रम सुनौलो विशेष हो र विशेष गरी भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हामीलाई हेरिरहँदा यो महायज्ञमा खासमा किन दान गर्ने?
यो महायज्ञमा दान किन गर्ने भन्ने हजुरले प्रश्न सोद्धा म के भन्न चाहन्छु भने मान्छे जब कुनै पनि आफ्नो धर्ममा कटिबद्ध हुन्छ, यो संसार छोडेर जानुपर्छ र धेरै कुरा हामीले आफ्नो यो दानबाट नै एउटा पुण्य कमाउने बाटो पनि एउटा दान हो। जो आफ्नो मनको एकदम उसले आफ्नो इच्छा प्रकट गरेर दान नै हाम्रो धर्म सायद हाम्रो जीवनमा नै एउटा राम्रो त्यस्तो दानले गर्छ उसको धर्मलाई र भोलि मरण भएपछि पनि त्यो दान फलिफापै भएर जाने हामीले एउटा हो, दान गर्नै आवश्यक हो।
जीवनमा दान गर्नु आवश्यक छ, त्यसो भए होइन, सबैले दान गर्नुपर्छ।
हामी व्यक्तिगत जीवन बाँच्नुभन्दा पनि हामी सामाजिक जीवन बाँच्न सिक्नुपर्छ। त्यसैले हाम्रो सनातनले पनि त्यो सिकाएको छ दान गर्नु। र यहाँ दान त गरे, अब तपाईँले भने जस्तै यहाँ दान गरे, तर त्यो दानको सही सदुपयोग नहुँदा मान्छेहरूमा त्यो खड्केको छ, हो त्यो खड्केको छ।
दानको सही सदुपयोग भएन होइन, एक किसिमको शङ्का उपशङ्काहरू धेरै छन्। महायज्ञहरू पनि व्यापारतिर उन्मुख भए भन्ने आरोप छ।
उहाँहरू हो एकदमै व्यापारीकरण पनि व्यापारीकरण भयो अनि
विभिन्न दाताहरूले, दानदाताहरूले दान गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ महायज्ञ सफल पार्न, तर त्यसको सही सदुपयोग हुँदैन, दुरुपयोग गरिदिन्छन्, हिनामिना गरिदिन्छन्।
सदुपयोग नभएको हुँदा हामी यो मसुरिया फेरि यस्तो मसुरिया भयो जहाँ
त्यसमा यो नमुना र उत्कृष्ट महायज्ञ हुन सक्छ, यसले एउटा राम्रो सन्देश दिन सक्छ।
एकदमै त्यही जमर्को त्यही आँट हो,
महायज्ञ भनेको यस्तो हुनुपर्छ है भन्ने एउटा आम जनतामा सन्देश दिन सक्छ यो महायज्ञले।
त्यही जमर्को र त्यही आँट गरेर हामी लागेका छौँ।
दिपेन्द्र गिरीजी,
एउटा टिम आज जो बनेको छ, टिम एकदमै चुस्त दुरुस्त टिम छ। हामी एकदमै पारदर्शी र हजुरले जति पनि हाम्रा सरदारहरू हुन्छ उहाँहरूले दिएको दानको सही सदुपयोग गर्नेछौँ र हामीले भनेका छौँ अहिलेसम्म पनि महायज्ञ धेरै धेरै हुँदैन।
एक रुपियाँ पनि हिनामिना हुँदैन, हिसाब पारदर्शी आउँछ, क्लियर आउँछ।
यहाँ तपाईँको मैले देखेँ अहिलेसम्म यहाँ आयव्यय पनि दिन नसकेका महायज्ञहरू पनि छन्, तर हो
महायज्ञहरू छन्, वर्षौँ पहिला भएका महायज्ञले पनि अहिलेसम्म जनतालाई आय व्यय दिएका छैनन्।
दिन सकेका छैनन्। र हामीले के जमर्को गरेका छौँ भने हामीले महायज्ञ सम्पन्न भएको एक हप्ताभित्र म आज यही एफएमबाट बोल्दैछु,
त्यसो महायज्ञ सम्पन्न भएको एक हप्ताभित्र हिसाब किताब जनताको माझमा आउँछ प्रष्ट।
एक हप्ताभित्र हिसाब किताब हामी पुरै पारदर्शी हिसाबले एकदमै न्यून खर्चमा र उहाँहरूले दिएको दानलाई हामी त्यो मन्दिर जीर्णोद्धार, जस्तै इतिहास बोकेको मन्दिर हो, त्यो अहिले एकदमै पछाडि परेको छ, न कसैको पनि ध्यान गएको छैन। त्यसैले हामीले त्यो मन्दिरको जीर्णोद्धार गर्ने र एउटा धर्मशाला जस्तै धर्मशाला बनाउने हाम्रो एकदमै सोचका साथ हामी अगाडि बढेका छौँ।
धर्मशाला बनाउने त्यो ठाउँ।
हामी सफल हुन्छौँ भन्ने पनि मैले विश्वास पनि लिएको छु, म विश्वस्त पनि छु।
विश्वस्त हुनुहुन्छ। मेनुका जोशीजी, तपाईँ यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मामा जुन महायज्ञ हुँदैछ यसको सहसंयोजक हुनुहुन्छ। खासमा यो महायज्ञमा दान किन गर्ने, यो महायज्ञलाई यहाँका जनताले किन सहयोग गर्ने, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ यसमा के लाग्छ भने खास गरेर दान भनेको एउटा हाम्रो आस्था हो। हामी कुनै पनि हाम्रो जीवन एउटा आस्था नभएपछि हामी जिउन सक्दैनौँ।
काहीँ न काहीँ विश्वास होइन, विश्वासमा अडेको छ हाम्रो जीवन, आस्थामा अडेको छ।
जस्तै हजुर विश्वासमा अडेको छ। यसले गर्दाखेरि हामीलाई के लाग्छ भने हामीले अहिले चाहिँ हामीले दान गर्यौँ, पुण्य गर्यौँ, कसैको सहयोग गर्यौँ, कसैको चाहिँ भलो हुने काम गर्यौँ भने हामीलाई अब त्यो हुने नहुने त कसैले पनि देखेर आएको छैन, तर पनि हामीले गएर पछिल्लो उसमा पनि हामीलाई चाहिँ यो सहयोग हुन्छ, हामीले चाहिँ राम्रो बाटो पाउँछौँ। अनि हाम्रो जो पछाडिएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुर हजुर आफ्नो हजुर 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 पवित्र उद्देश्य मेरो आफ्नो भनाइ त कसैलाई पनि यसमा दान उहाँहरूले चाहिँ इच्छाले दिनुहुन्छ।
आफ्नो इतिहासमा नाम लेखाउने बेला हो यो होइन, एउटा तपाईँहरूले पवित्र उद्देश्य लिएर होइन।
महायज्ञ हाम्रो ठाउँमा लगाउन चाहिँ जरुरी छ, किनभने हाम्रो पछाडिको दिदी बहिनीहरू, दाजुभाइहरू, हाम्रो अग्रजहरू त्यहाँनिर गएर चाहिँ उहाँहरूले महायज्ञका ज्ञानगुणका कुराहरू, धार्मिक कुराहरू सुन्न सक्नुहुनेछ। हामीलाई सबभन्दा ठुलो मलाई आफ्नो विश्वास त के लागेको छ भने उहाँहरूले आफ्नो स्व इच्छाले दान दिनुहुनेछ। हामीले त्यसमा
कुनै करकाप हुँदैन,
कुनै किसिमको हामी करकाप पनि लगाउँदैनौँ। उहाँहरूले आफ्नो हजुर आफ्नो मनले उहाँहरूले चाहिँ दान गर्नुहुनेछ र सबभन्दा उहाँहरूको कान चाहिँ पवित्र हुने गरेर हाम्रो हजुर
स्वस्फूर्त रूपमा आफ्नो मनले उठेको रकम के के गर्नुहुन्छ तपाईँहरूले? महायज्ञबाट उठेको रकम,
अब महायज्ञबाट उठेको रकमहरू चाहिँ मेरो अब आफ्नो विचार एउटा त्यो हाम्रो जीर्ण भएको मन्दिर हजुर शिव मन्दिर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, अनि एउटा हाम्रो एउटा धर्मशाला हजुर आवश्यक छ,
शिव मन्दिर जुन छ होइन, व्यवस्थापन गर्ने, धर्मशाला आवश्यक छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मामा
धर्मशाला आवश्यक छ। किनभने एउटा हाम्रो त्यहाँनिर कुनै पनि कार्यक्रम गर्दाखेरि हाम्रो एउटा गौरिगङ्गा नगरपालिका वार्ड नम्बर 8 को कुनै कार्यक्रम सार्वजनिक कार्यक्रम गर्दा त्यो ठाउँभन्दा अर्को कोही पनि छैन।
सार्वजनिक कार्यक्रम गर्दाखेरि
त्यहाँनिर हाम्रो शिव मन्दिर पनि छ, कृष्ण मन्दिरहरू पनि छ। त्यसले गर्दाखेरि धर्मशाला नभयो भने त त्यहाँनिर गएको मान्छे कहाँ बस्ने, उनीहरूको कहाँ व्यवस्थापन गर्ने, त्यसको लागि पनि हामीले चाहिँ अनिवार्य एउटा धर्मशाला। मैले त यति पनि भनेको छु कि हाम्रो महायज्ञबाट के कस्तो हुन्छ, कति हाम्रो दानदाताहरूले हजुर हाम्रो दानदाताहरूले कतिसम्म सहयोग गर्नुहुन्छ, त्यसले हामीलाई आर्थिक पुगेन भने जो हामी यहाँ समितिमा छौँ अथवा हाम्रो वरपरको हजुर व्यापारी समाजसेवीले पनि हामी उहाँहरूसँग पनि आफ्नो आफ्नो तर्फबाट सहयोग एउटा हामीलाई चाहिँ त्यहाँनिर धर्मशालाको
सङ्कलन हुन्छ, सहयोग गर्नुहुन्छ दानदाताहरूले, यहाँको व्यापारी, समाजसेवी, बुद्धिजीवी आफ्नो तर्फबाट सहयोग गरेर धर्मशाला निर्माण गर्ने,
भन्ने चाहिँ मेरो हजुर हजुर मन्दिरको पनि सही रूपमा व्यवस्थापन गर्ने।
यो मन्दिरको पनि सही रूपमा व्यवस्थापन गर्ने होइन, जीर्ण रहेको मन्दिरको
अरू हामीलाई त्यो पैसाको कुनै धेरै उठाएर हामीले करोडौँ उठाएर कुनै लाभ लोभ लाभ लालचमा हाम्रो चाहिँ यो कमिटी रहला भन्ने जस्तो मलाई विश्वास लाग्दैन। किनभने हाम्रो एकदम नौजवान हाम्रो अध्यक्ष युवाहरू चाहिँ अध्यक्षमा छन्, सचिवमा छन्, तर त्यसमा हामी पनि भएको हुनाले आफ्नै छोरा नातिहरू भए हुनाले उनीहरूलाई चाहिँ ल है यो महायज्ञ सफल पार्नुपर्छ।
युवाहरू पनि हुनुहुन्छ, यो महायज्ञ सफल पार्नुपर्छ जसरी पनि
महायज्ञ सफल भइसकेको कामलाई चाहिँ हामीले त्यसमा आर्थिक होला नहोला हामीले जो मनले सोचेर हामीले काम गरेका छौँ त्यो एउटा बजार बजारमा घुमेर पनि हामीले चाहिँ सोचेको काम चाहिँ भनेर यिनीहरूसँग त्यो काम गराउन सक्ला, यिनीहरूले पनि त्यो हामीले भनेको वचन चाहिँ नकाट्लान्, काम गर्लान् भन्ने चाहिँ एउटा मलाई ठुलो आश चाहिँ मैले भरोसा छ।
भरोसा छ। धनबहादुरजी, तपाईँलाई के लाग्छ गर्ने जुन हिसाबमा फागुन 9 गतेदेखि 16 गतेसम्म गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मा मेला लाग्ने ठाउँमा शिव मन्दिर ज्ञान विज्ञान धार्मिक महामहोत्सव तपाईँहरूले आयोजना गरिरहँदा यो महायज्ञमा दानदाताहरूले किन सहयोग गर्ने, किन दान गर्ने र यहाँ जुन हिसाबमा दान गरेका दानदाताहरूको दान सही रूपमा सदुपयोग हुन्छ कि हुँदैन, यो महायज्ञमा किन सहयोग गर्ने,
यो महायज्ञमा किन गर्ने भने पहिलो कुरा त यो महायज्ञ भनेकै नै हाम्रो चाहिँ हिन्दूको, मैले अब पटक पटक एउटै कुरा भन्दैछु, हिन्दूको एउटा यो
धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने भनेपछि यो महायज्ञले हाम्रो धर्म संस्कृतिको संरक्षण सम्वर्धनमा पनि टेवा पुर्याउँछ, मद्दत पुर्याउँछ।
धर्म संस्कृतिलाई संरक्षण गर्ने भन्ने एउटा पहिलो उद्देश्य हो। हो टेवा पुर्याउँछ, एकदमै मद्दत पुर्याउँछ र यो गर्नुपर्छ, यस्ता काम हुनुपर्छन्। यो राम्रो कामको सुरुवात हो। यो राम्रो कामको सुरुवात मान्छेले अब कुनै
धर्म संस्कृति पछिल्लो समयमा मासिँदै गएको छ होइन,
मान्छेले मैले मेरो आफ्नो व्यक्तिगत बुझाइ अनुसार मलाई के लाग्छ भने धर्म र दान, दान त कन्यादानबाट सुरु हुन्छ। मान्छेले आफ्नो छोराछोरी दान गर्छ, कन्यादान गर्छ, त्यस्तै किसिमको त्यो कन्यादान गरे जस्तै त्यो महायज्ञमा दान गर्ने मान्छेलाई पनि त्यस्तै किसिमको लाभ हुन सक्छ र होला।
लाभ प्राप्ति हुन्छ।
अब किनभने नदेखिने कुराहरूमा विश्वास मात्रै गर्न सकिन्छ, अरू केही गर्न सकिँदैन। त्यो भएको हुनाले दान गर्नुपर्छ। मान्छे व्यक्ति पात्र परिवर्तन हुँदैन, भूमि कसैको होइन। आज मेरो हो भन्नेले हिजो अर्कोले मेरो हो भन्दै थियो, भोलि अर्को मेरो हो भन्छ। यो मेरो हो भन्ने प्रवृत्ति हामीले कति दिनसम्म अँगालेर बस्ने? दान गर्नुपर्छ। दान नै महादान के अरे, दान नै मान्छेलाई मुक्ति दिने र मान्छेलाई पार लगाउने चिज हो जस्तो मलाई लाग्छ।
जीवनमा दान गर्नु आवश्यक।
जीवनमा गर्नु, सहयोग गर्नु, एउटा किसिमको राम्रो कुरा बोलिदिनु, मान्छेसँग जे छ, तपाईँसँग बोली राम्रो छ भने बोली दान गरिदिनुहोस्, राम्रोसँग बोलिदिनुहोस्। तपाईँसँग पैसा छ, हामी त्यस्तो दानको पक्षमा छौँ जुन दान एउटा चाहिँ एउटा व्यक्तिको कोल्टोमा जाने किसिमले सङ्क्रमित सोच भएर छोटो एउटा किसिमको छोटो तरिकाले बुझ्यो भने त्यो व्यक्ति र त्यो समाज र त्यो राष्ट्र व्यक्ति, समाज र राष्ट्र पहिला आफूबाट सुरुवात गर्नुपर्छ, अनि हामीले राष्ट्रका कुरा गर्न सक्छौँ। पहिला हामी आफूले आफूलाई सकारात्मक देख्ने, त्यसपछि अर्को सकारात्मक देख्न सकिन्छ। पहिला आफै नकारात्मक छ भने त्यो व्यक्तिको, त्यस्ता व्यक्तिका प्रवृत्ति त अब हामी यो काम गर्दैछौँ, यहाँ थुप्रै मान्छेहरूले चलखेल गरेर यिनीहरूलाई असफल पारिदिनुपर्छ भन्ने कसैको चिन्तन त्यहाँ त्यो हुनसक्छ होइन।
त्यस्तो प्रवृत्ति पनि हुन सक्छ कसैको।
त्यो कसैले राख्छ भने त्यो उसको स्वतन्त्रता हो, त्यहाँ के अरे हामी केही भन्न सक्दैनौँ उहाँलाई। तर यो जहाँसम्म लाग्छ अब यस्ता कुराहरूमा मान्छेले सबैले साथ सहयोग गर्नै पर्छ यो कार्यक्रम अगाडि बढाउनुको लागि।
तन मन धनले जे जति छ हैन, सबैले आफ्नो तर्फबाट सहयोग गरौँ।
तन मन धनले हो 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 स्वच्छ मन र पवित्र आत्मा लिएर हामीले यसमा सबै यो गौरिगङ्गा नगरपालिकाका सबै यहाँ जो जहाँ हुन्छ शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, अब यो व्यक्तिलाई नतोकेर सबैले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ र गर्नु पनि हुन्छ। र सबैको साझा हो।
सबैको साझा हो यो महायज्ञ।
महायज्ञ भनेको सबैको साझा हुन्छ। त्यो योग्य कुनै कसै व्यक्तिको कथा होइन नि त। महायज्ञ भनेको एउटा सार्वजनिक चिज हो, सबैले दान गर्न सक्ने र सबैको अधिकार बराबरी हुने हो। हामीले खालि त्यो आयोजना मात्रै गरिदिएको हौँ। त्यहाँ आउने, त्यहाँ दान गर्नेहरू सबै चाहिँ एउटा किसिमका पोजिटिभ विचार भएका मान्छे हुन् र उनीहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। सकारात्मक कुराले नै मान्छेमा ऊर्जा भर्छ। त्यो भए हुनाले यो अग्रजहरूबाट पनि मैले सकारात्मक कुरा पाउँछु भन्ने मैले अपेक्षा गरेको छु र यो महायज्ञ हामी पारदर्शी तरिकाले र यहाँबाट राम्रो कामको सुरुवात भयो है भन्ने किसिमले हामी अहिले जसरी हामी फुर्तीका साथ तपाईँकोमा बोल्दैछौँ, भोलि हिसाब दिँदाखेरि हो सम्पन्न योभन्दा बढी ऊर्जा लिएर आउँछौँ।
भोलि महायज्ञ सम्पन्न भइसकेपछि पनि
त्यो अब हुँदैन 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 हुँदैन।
त्यसमा एक रुपियाँ पनि हिनामिना हुँदैन यो महायज्ञमा, हैन?
त्यस्तो कसैले
तर स्वार्थ हुन्छन् मान्छेका कतिपय व्यक्तिहरूका।
स्वार्थ त हाम्रो महायज्ञ लगाउनु पनि स्वार्थ हो, तर
यसभन्दा अगाडि यस क्षेत्रमै भएका महायज्ञमा आय व्यय जनताले अहिलेसम्म पाउन सकेका छैनन्। कुन कुनामा छ आय व्यय जनतालाई थाहा छैन।
नै स्वार्थ हामी सामाजिक स्वार्थमा छौँ, हामी व्यक्तिगत स्वार्थमा छैनौँ। त्यो समाजले महायज्ञ लगाइसकेपछि हिसाब किताब माग्छ, हामी दिन्छौँ र पारदर्शी तरिका त्यो हिसाब किताब दिएर मात्र हुँदैन, त्यो पैसा सही ठाउँमा पनि लगाउँछौँ। र अब रकम उठ्यो भने लगाउने कुरा हो, यदि रकमै उठेन भने त महायज्ञ लगाएर यस्तो बनाउँछु भन्दै थिएँ, बनाउन सकेन भन्ने र वितर्क गर्नेहरू पनि हुन्छन्। अब तर अहिले नै ढुक्कका साथ हामीले धेरै चाहिँ यस्तो गरिहाल्छौँ उस्तो गरिहाल्छौँ भनेर फुर्ती लगाउन खोजेका होइनौँ। तर पनि हामी जहाँसम्म सकिन्छ हामी राम्रो गर्छौँ र राम्रो कामको सुरुवात यहीँबाट हुनुपर्छ र यसै ठाउँबाट राम्रो कामको सुरुवात हुनुपर्छ र हामीबाट राम्रो कामको सुरुवात हुनुपर्छ भनेर हामी लागेका छौँ।
दिपेन्द्र गिरीजी, खासमा यो महायज्ञ सफल हुनुहुन्छ?
एकदमै म एकदमै विश्वस्त छु, किनभने हामी यो ठाउँ योभन्दा पहिला पनि भने बनाउनुपर्छ भनेर गर्नुपर्छ र सामाजिक विकास पनि हुनुपर्छ।
यो ठाउँ बनाउनु पर्छ, ठाउँको विकास
समाज हामी एकदमै पिछडिएको समाज छ, यसलाई चाहिँ हामीले जसरी पनि अगाडि बढाउनुपर्छ। कुनै कुनै किसिमको तपाईँको नयाँ सोचबाट यो ठाउँलाई हामीले चाहिँ अग्रसर बनाउनुपर्छ। यहाँ सब हामीले जागरुक बनाएर अगाडि बढ्नुपर्छ र यो ठाउँको विकास गर्नुपर्छ भनेर यो म पनि यसै टिम भने म पनि यसै क्षेत्रबाट जसरी हुन्छ हामी यो ठाउँ गर्न चाहन्छौँ भनेर अग्रसर भएर हिँड्ने मान्छे हो। त्यस्तै मैले यो अहिले नयाँ टिम पनि पाएको छु। यो टिम पनि एकदमै सक्रिय हो, सबैलाई समेटेका छौँ र हामीले 25 जनाको कमिटी एउटा तयार पारेका छौँ र बाँकी रहेका जति पनि उहाँ इच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई फेरि हामी क्रमशः थप्दै जानेछौँ।
सबैलाई समेट्नु भएको छ यो टिममा, उहाँहरूलाई पनि समेटेर लैजाने।
जति ठुलो समिति भए पनि हामी एउटा महायज्ञ गर्न गइरहेका छौँ। एउटा ज्ञान गुणको कुरा, एउटा विज्ञान, ज्ञान मात्रै होइन, हामीले विज्ञानको पनि कुरा गरेका छौँ। त्यसैले हामी यो सफल हुन्छ भन्ने त एकदमै विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ, यो महायज्ञ अत्यन्तै सफल हुन्छ, भव्य सभ्य रूपमा
हो एकदमै। मैले भने नि हामी कुनै त्यो कुनै स्कुलले फलानु चिज बनाउला र फलानु गरौँला भनेर उनीहरूले एकदमै पैसाको पनि उहाँहरूले टार्गेट राखेर त्यसरी चाहिँ गर्नु भएको छ। धेरै मैले महायज्ञहरू देखेको छु र हामीले त के भने विशेष एउटा मन्दिर बनाउनु छ। त्यो मन्दिर एकदमै पुरानो इतिहास सबैको साझा हो, सबै इतिहास बोकेको मन्दिरलाई पछाडि परेको छ र त्यसलाई अगाडि लैजानुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी यो उद्देश्य बोकेर हामी अगाडि बढेका छौँ।
सबैको साझा हो।
हामीले अघि हाम्रो भाइ सचिवले भने जस्तै हामीलाई धेरै पैसा नउठे पनि हामी जस्तै अघि पैसा धेरै नउठे पनि हामी आफै उठाएर पनि बनाउन सक्छौँ भन्ने एउटा हामीले जाँगर र जोसका साथ अगाडि बढेका छौँ। र यस क्षेत्रका जति पनि सरदारहरू हुनुहुन्छ, जति पनि
भक्तजन
बुद्धिजीवी, शिक्षक, दाजुभाइ, व्यापारी सबैलाई म यसै एफएम मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूको साथ सहयोग नै हाम्रो त्यो महायज्ञको सफलता हो। तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु हुनेछ र धेरै कुराहरू नकारात्मक र सकारात्मक दुईटै पक्ष हुन्छन्।
सबैले आफ्नो क्षेत्रबाट सहयोग गरौँ महायज्ञ सफल पार्नको लागि।
त्यसैले हामी कुनै कुराको पनि मात्रै गरौँ, नेगेटिभ कुरा लिएर दिमागलाई धेरै ह्याङ बनायौँ भने त्यसले कहिले पनि विकास गर्न दिँदैन, कहिले पनि सोचको विकास, कुनै पनि विकास हुँदैन। त्यसैले पोजिटिभ गर्नुपर्छ। त्यसैले समाज मात्र हामी गयौँ भने यो ठाउँको विकास सम्भव छ, यो ठाउँको समाज परिवर्तन विकास के अरे सम्भव छ। धेरै कुराहरू के हो भने हामीले हरेक कुरालाई पोजिटिभ तरिकाले सोच्यौँ। पैसा नभए पनि तपाईँ एउटा त्यो पनि तपाईँहरूलाई स्वागत गर्नेछौँ। तपाईँहरू ज्ञान गुणको कुराहरू अघि उहाँले भने जस्तै पिछडिएका जति पनि हामी गाउँमा साँझ बिहान चुलो चौका गरेर दिनभरि घाँस काटेर एउटा के अरे आफ्नो जीवन यापन गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म के भन्नु महायज्ञ लगाउन खोजेका छौँ। ज्ञान विज्ञानका कुराहरू त्यहाँ हामी सिकाउन खोजेका छौँ। सबैलाई म आग्रह गर्न चाहन्छु, हामी फागुन 9 गतेदेखि 16 गतेसम्म हामीले चाहिँ लिएका छौँ। शिवरात्रिको दिन हामीले पनि त्यो एउटा त्यो शिव मन्दिर भएको हुनाले त्यसलाई हामीले शिवरात्रिको दिन सुरुवात गर्ने भनेर लागेका छौँ। 16 गते हामी समापन गर्ने त्यो हामीले चाहिँ हो उद्घाटन हो, शिवरात्रिको दिन हुने हो।
शिवरात्रिको दिन नै समुद्घाटन हुन्छ महायज्ञको, होइन? फागुन 9 गते
हजुर हजुर। र हामीले यो हामीले कस्तो बनाउने खोजेका भने हामी यो पहिलो गइरहेका छौँ, हामी एकदम नयाँ छौँ। नयाँ हामीलाई हाम्रो सोच हामीले चाहिँ बनाउन खोजेको के हो भने यसलाई हामीले सफल पार्न सक्यौँ भने हामी वर्षै वर्ष यही दिन, यही शिवरात्रिको दिनमा हामी प्रत्येक वर्ष हामी
नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मा मेला लाग्ने ठाउँमा प्रत्येक वर्ष महायज्ञ गर्ने,
8मा प्रत्येक वर्ष शिवरात्रिकै दिन उद्घाटन गर्ने गरी प्रत्येक वर्ष हामी महायज्ञ गर्ने सोचका साथ अगाडि बढेका छौँ र यसलाई सफल पारिदिनु भयो सबै सामुदायिक, जस्तै हामी गौरिगङ्गा नगरपालिका मात्रै नभएर यतापट्टि कैलाली गाउँपालिका, गोदावरी नगरपालिका,
घोडाघोडी नगरपालिका,
चुरे गाउँपालिका र यता गोदावरी नगरपालिका सबै हो।
सबै क्षेत्रका भक्तजनहरूको सहभागिता रहोस्, होइन?
यता हामी धनगढी उप महानगरपालिकामा पनि हामी गएर उहाँहरूसित सहयोग माग्नेछौँ। उहाँहरूले आफ्नो इच्छाअनुसार हामीलाई त्यो ठाउँमा सहयोग गर्न सक्नुहुनेछ, दान गर्न सक्नुहुनेछ।
सहयोग गर्नुहुनेछ।
र हामीले भन्यौँ नि, हामी त्यो यो यति मात्रै महायज्ञ हामी गर्ने होइनौँ, हामी प्रत्येक वर्ष महायज्ञ गर्ने जमर्कोका साथ हामी आज अगाडि बढेका छौँ। तर तपाईँको सबैको साथ सहयोग चाहिएछ। तपाईँहरूले साथ सहयोग गर्नुभयो भने हामी प्रत्येक वर्ष नै सफल हुन सक्ने मैले ठानेको छु, विश्वास पनि लिएको छु।
मेनुकाजी, जस्तो तपाईँलाई के लाग्छ यो महायज्ञले हाम्रो धर्म संस्कृतिको संरक्षण सम्वर्धनमा कसरी सहयोग पुर्याउला?
महायज्ञले हाम्रो धर्म संस्कृतिलाई सहयोग चाहिँ हाम्रो गुरुको मुखारबिन्दबाट जब उहाँहरूले चाहिँ 7-8 दिनसम्म हजुर धर्म संस्कृतिका कुराहरू चाहिँ उहाँहरूले सुन्नुहुनेछ, उहाँहरू आफै एकदम विश्वासमा चाहिँ पर्नुहुन्छ कि हामीले चाहिँ गलत काम गर्दा हामीलाई यो सजाय हुन्छ, राम्रो काम गर्दा यो फाइदा हुन्छ भन्ने हाम्रो सम्पूर्ण महिला दिदीबहिनीहरू, हाम्रो वृद्ध आमा बुवाहरूले चाहिँ उहाँहरूले आफै मनन गर्नुहुनेछ।
7-8 दिनसम्म, होइन, धर्म संस्कृतिका कुराहरू, ज्ञान गुणका कुराहरू सजाय हुन्छ, राम्रो काम गर्दा यो फाइदा हुन्छ।
जुन दिनदेखि 9 गतेदेखि हामी सुरुवात गर्नेछौँ महायज्ञ, त्यसमा उहाँहरूले चाहिँ
यो महायज्ञमा विशेष गरी त्यहाँ वाचन हुने कथाहरू श्रवण गर्नाले के फाइदा हुन्छ?
महायज्ञमा वाचन श्रवण गर्नाले उहाँहरूलाई चाहिँ उहाँहरूले उहाँहरूको जुन नराम्रो ठाउँतिर नकारात्मक सोचमा उहाँहरूको दिमाग गएको हुन्छ, त्यो दिमागलाई चाहिँ एउटा सकारात्मक सोचमा धारण हुन्छ।
सकारात्मक सोच धारण हुन्छ,
किनभने हामीले चाहिँ अहिलेसम्म जति नकारात्मक सोच सोचेका थियौँ यो चाहिँ गलत रहेछ, गलत बाटोमा हामीले चाहिँ हजुर विकृतितिर हाम्रो दिमाग लागेको, अहिले चाहिँ यो चाहिँ नगर्नु पर्ने रहेछ अहिले भन्ने चाहिँ उहाँहरूको पक्कै पनि उहाँहरूको दिमागमा चाहिँ घुस्नेछ।
समाज गलत बाटोमा छ, होइन, विकृति विसङ्गतिहरू छन्।
यसले गर्दाखेरि केही अति विकृति भएको ठाउँहरू भएको हुनाले चाहिँ बडैपुरमा यो महायज्ञ लगाइदिँदाखेरि केही न केही 100मा लगभग 15% त पक्कै पनि उहाँहरूले चाहिँ ज्ञान गुणको कुराहरू चाहिँ मनन गरेर उहाँहरूले धेरै सहयोग गर्नुहुनेछ भन्ने आशा मैले चाहिँ बोकेको छु। उहाँहरूले चाहिँ यो ज्ञान गुणको कुराहरू हामी हजुर बुढापाका महिलाहरू
विशेष गरी बुढापाकाहरूलाई पनि होइन, यो किसिमको महायज्ञमा त्यहाँ जुन प्रवचन हुन्छ त्यो प्रवचन सुन्दाखेरि आनन्द महसुस हुने होइन,
हजुर प्रवचन सुन्दाखेरि आनन्द महसुस हुन्छ। उसमा भजन कीर्तन गर्दाहरू चाहिँ वृद्ध वृद्धाहरू चाहिँ सबभन्दा हाम्रो गाउँठाउँमा चाहिँ अब वृद्ध वृद्धा महिला दिदीबहिनीहरू सानो बालबच्चा भएको त अन्य ठाउँमा गएर उहाँहरूले सुन्नै सक्नुहुन्न।
वृद्ध वृद्ध आमा बुवाहरू पनि खुसी हुन्छन् भजन कीर्तन गर्दाखेरि।
8-8 दिनमा उहाँहरू जानै भ्याउनुहुन्न, उहाँहरूको आर्थिकले पनि भ्याउँदैन, किनभने महिलाहरू त आर्थिकको पनि अलिक कमजोरै हुन्छन्। त्यसले गर्दाखेरि हामीले जो यो पारी नजिक हुँदैछ यसमा चाहिँ हाम्रा दिदीबहिनीहरूले चाहिँ जसरी पनि आफ्नो सहभागिता चाहिँ जनाइदिनु हुनेछ भन्ने मलाई धेरै आशा लिएको छु।
नजिकै हुँदैछ आफ्नै ठाउँमा, सहभागिता जनाउनुहोस्।
किनभने आफ्नो घरको काम, आफ्नो घरको चुलो चौको, जस्तै हामी बिहान सुतेर 6 बजे 5 बजे हामीहरू उठ्छौँ भने हाम्रो 8 दिन जुन जति दिनसम्म हाम्रो महायज्ञ 8 दिन सञ्चालन हुन्छ त्यो दिनसम्म हामीले 4 बजे उठेर घरको काम भ्याएर पनि हामी दिउँसो त सुन्न सक्छौँ नि। त्यो सोच चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले राखिदिन चाहिँ जरुरी छ। आज मैले आज महायज्ञमा गयो भने कुनै गाई भैँसी भोकै रहला, यस्तो गर्ला उस्तो गर्ला भनेर हामीले चाहिँ गऱ्यौँ भने हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। हामीले एक दिन मात्रै सुनेर पनि हामीलाई पूर्ति हुँदैन, किनभने सारांश सुरुवातदेखि लास्ट दिनसम्म हामीले त्यो 8 दिनसम्म त्यो ज्ञान गुणको महायज्ञमा चाहिँ हामीले उपस्थित भएर कुरा सुन्यौँ भने न त हामी प्रत्येक दिनको अध्यायबाट हामी चाहिँ त्यो कुराहरू सिक्नेछौँ।
7 दिन 8 दिनसम्म
एकै दिन गएर त हामीलाई के हुन्छ, एकछिन भजन कीर्तन गर्यो, एकछिन रमाइलो गर्यो अनि गइहाल्छौँ।
रमाइलो गर्यो,
हामीलाई ज्ञान गुणको कुरा त्यति हामी सिक्न सक्दैनौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ यो 8 दिन महत्त्वपूर्ण दिन हो हाम्रो। अनि हाम्रो घरनेरी हाम्रो नजिकमा आएर हाम्रा गुरुजीहरूले हामीलाई जो कथा वाचन गर्दै हुनुहुन्छ त्यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हो। मान्छेहरू यहाँदेखि कहाँ तीर्थ गएका हुन्छन्, हरिद्वार गएका हुन्छन्, काशी बनारस भन्ने कुराहरू उहाँहरू पनि यो तीर्थ यात्रामा गएको भन्दा पनि बरु ज्ञान गुणहरू चाहिँ सिक्नुहुनेछ भन्ने चाहिँ मलाई आशा छ। हाम्रा दिदीबहिनीहरूले अबको सबैजना फागुन 9 गतेदेखि 16 गतेसम्म हाम्रा दिदीबहिनीहरू चाहिँ पक्कै पनि आउनुहुनेछ, हाम्रो महायज्ञलाई सफल पार्नुहुनेछ।
सबैजना आउनुहोस् होइन, फागुन 9 गतेदेखि 16 गतेसम्म।
त्यहाँबाट चाहिँ ज्ञान गुणका कुराहरू सिकेर आफ्नो घरमा जो आउन सकेको छरिछिमेक छैन,
त्यसो यो महायज्ञमा एकदमै पारदर्शी हुन्छ हिसाब किताब होइन, दानदाताहरूले गरेको सहयोगको दुरुपयोग हुँदैन, क्लियर कट कुरा,
पारदर्शी हुन्छ। त्यसको लागि चाहिँ म पनि हजुर अब म आफ्नो विश्वास चाहिँ मैले आफ्नो कुरा भन्ने हो, जसले पनि मेरो तर्फबाट चाहिँ यो महायज्ञमा उठेको रकमहरू पारदर्शी हुन्छ। कुनै लोभ लालच फसेर यस्तो कसैले लोभ लालचमा फसेर महायज्ञ भनेर यज्ञ बेचेर खाने मान्छेहरूको भलो पनि नहोला।
कसैले पनि पर्नु हुँदैन,
किनभने महायज्ञ नामै त महायज्ञ छ, भगवानलाई साँची राखेर त्यसमा पनि दलाली गरेर खाने मान्छेको के भलो होला झन् जस्तो लाग्छ मेरो आफ्नो आत्मविश्वास। यसले गर्दाखेरि हाम्रो जो अहिले कमिटी बनेको छ यो चाहिँ एकदम तुष्ट दुष्ट उहाँहरू हुनुहुन्छ, कुनै पनि लोभ लालचमा फस्नुहुन्न भन्ने मलाई चाहिँ एकदम विश्वास छ।
विश्वास छ। धनबहादुर कलेलजी, तपाईँ सचिव हुनुहुन्छ। अब अन्तिम अन्तिमतिर पनि छौँ हामी कार्यक्रमको। खासमा यति बेला कलश वितरण धमाधम भइरहेको छ। कलश कसरी वितरण गर्नुहुन्छ र कलश लिनको लागि कहाँ कसरी सम्पर्क गर्ने? महायज्ञमा कलश पनि महत्त्वपूर्ण पाटो हो होइन, सबैले कलश लिन चाहनुहुन्छ होला। यो कार्यक्रम सुनेर बसिराख्नुभएका धेरै श्रोताहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले कलश लिन चाहेको खण्डमा कहाँ कसरी सम्पर्क गर्ने?
अब कलशको लागि अब हामीले सुरु भइसक्यो।
कलश वितरण सुरु भइसकेको छ,
यो 1100 1100 हो होइन, एउटा कलशको 1100बाट सुरुवात गरेका छौँ।
एउटा कलशको
अब त्योभन्दा माथि अब गुरुहरूले भन्नुहुनेछ एउटा
कलश पनि फरक ल्याउने हो हामी गौमुखी।
अरूको भन्दा फरक हुन्छ, कलश
गौमुखी कलश ल्याउने भन्ने गुरुहरूले कुरो गर्नुभएको छ होइन। अब कलश पनि राम्रै आउँछ र यसको लागि अब हामीले सम्बन्धित वडामा अब हाम्रो महायज्ञलाई सहयोग गर्ने हाम्रा अग्रजहरूलाई हामी एउटा त्यो कलशको लागि
पठाउनुहुन्छ।
जिम्मा दिन्छौँ र उहाँहरूले नै अब त्यो एरियामा त्यो महायज्ञलाई सहयोग गरेर त्यो कलश चाहिँ काटिदिनुहुन्छ जस्तो हामीलाई लागेको छ।
मूल आयोजक कमिटी कलश लिन सक्नुहुन्छ।
एकदम एकदम कलश लिन सक्नुहुन्छ। अब त्यसको लागि एउटा कार्यालय कुन भन्नुभयो त्यो मलाई
सचिवालय
सचिवालय त्यो हुन्छ।
सचिवालय
त्यहाँ चाहिँ अब भोलिदेखि
कसरी, जस्तो कलश लिँदाखेरि कति कति सङ्ख्यामा कसरी लिने, कति एकजनाले कति कलश लिन पाउने?
एकजनाले एउटा कलश लिन्छ होला, अब धेरै कलश लिएर
2 देखि 5सम्म,
कसैले जोरा लग्नेले 1
1, 2, 5।
2 देखि 5सम्म, 1, 2, 5।
5सम्म लग्न पाइयो।
5सम्म लग्छन् होला। अब मलाई त्यति ज्ञान छैन, अब ज्ञान नभएको कुरा हुनाले मैले अब हिसाब किताबमा पारदर्शिता दिन्छु भनेर।
कलशको पनि विशेष महत्त्व रहन्छ होइन महायज्ञमा?
हजुर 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 हजुर, महत्त्व त अब कलशको रहने भयो नि। कलश महायज्ञबाट उठेको एउटा कलश मान्छेले घरमा राख्न पायो भने होइन, त्यो त एकदम राम्रो कुरा हो नि। फेरि शुभ कार्यको लागि त्यसमा चाहिँ के अरे त्यो कलश पनि बन्द अर्कै टाइपको ल्याउने गौमुखी कलश, त्यसमा भएको जलसहित त्यो त्यसमा
शुभ कार्य
गङ्गा जलहरू।
रहिराखोस्, गङ्गा जलहरू त्यसमा रहिराखोस् अन्तिम समयसम्म हो।
सधैँ रहिराखोस्।
त्यस्तो किसिमले अब एउटा राम्रो खाले कलश चाहिँ ल्याउँछु भन्नुभएको छ गुरुहरूले, उहाँहरूले एउटा ऊ गर्ने हो होइन।
अब तपाईँहरूले तयारी अगाडि बढाउनुहुन्छ, खासमा तपाईँहरूको एउटा कमिटी बनिसकेको छ होइन, अन्य तयारीहरू कसरी गर्नुहुन्छ?
अब तयारीको लागि अब विभिन्न समितिहरू उपसमितिहरू बन्दै जान्छन्। हेर्नुहोस्, अब काम गर्ने क्रममा के हुन्छ भने भोलि सबैलाई जिम्मेवारी नदियो भने अब एकैजनाले सबै ठाउँमा चाहिँ सकिँदैन, काम गर्न पनि सकिँदैन र त्यस्तो गर्नु पनि हुन्न।
असन्तुष्ट भने काम गर्न सकिँदैन।
सबले जसले जहाँ सक्छ, अब कहाँनिर कस्तो किसिमको समितिको हामीलाई आवश्यकता पर्छ त्यो आवश्यकता हेरेर हामी त्यहाँ समिति निर्माण गर्छौँ र जिम्मेवारी दिन्छौँ। अनि त्यही जिम्मेवारी अनुसार हामी अगाडि बढ्छौँ र अब हामी निरन्तर त्यसको लागि अब लाग्छौँ र खट्छौँ। जहाँ जसरी हुन्छ हामीले त्यो कामलाई निरन्तरता अब र अब हामी महायज्ञ सफल पारेर अन्तिममा हिसाब किताब नबुझाउन्जेलसम्मको लागि हामी अब त्यसमा चाहिँ एउटा लागेका छौँ भनौँ होइन।
दिपेन्द्रजी, भक्तजनहरू कहाँ कहाँबाट आउने अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
भक्तजन हाम्रो यस महायज्ञमा हामी एकदमै भव्य र सभ्य बनाउने जमर्को गरेर अगाडि बढेका छौँ र यो महायज्ञमा भक्तजनहरू चाहिँ मैले अघि नै भनिसकेँ, यतापट्टि कैलाली गाउँपालिका, मोन्याल गाउँपालिका, चुरे गाउँपालिका र गोदावरी गाउँपालिका, त्यस्तै धनगढी उपमहानगरपालिका देखि हुँदै यता लम्बीचुहा नगरपालिकासम्मका हामी यहाँ भक्तजनहरू आउने हामीले अपेक्षा लिएका छौँ र उहाँहरू आउनु पनि हुनेछ भन्ने हामीले पूर्ण विश्वास र विश्वास पनि बोकेका छौँ।
धेरै टाढा टाढाबाट पनि भक्तजनहरू आउने अपेक्षा तपाईँहरूले लिनु भएको छ।
हजुर हजुर, हामी एकदमै भव्य र सभ्य तरिकाले नै हामी त्यो कार्यक्रम गर्न खोजेका छौँ। यस महायज्ञलाई ज्ञान तथा विज्ञान, ज्ञान सँगसँगै विज्ञान पनि जोडिएको हुँदा ज्ञान र विज्ञानको दुइटैलाई हामीले मिसाएका छौँ। त्यो महायज्ञमा हामी केही नयाँ गर्न खोजिरहेछौँ। अघि भाइले भने जस्तै हामीले एउटा नयाँ खाले अहिले कलश, गौमुखी कलश दिने सोचमा छौँ। जो कलश हो अरू महायज्ञमा मैले देखेँ, म पनि विभिन्न महायज्ञमा कलशहरू काटेँ।
अरू महायज्ञभन्दा केही फरक गर्ने होइन यो महायज्ञमा?
त्यहाँ के हुन्छ भने कलश ओपन कलश हुने र त्यहाँ माथिबाट धुलोहरू गएर मान्छेले कलशको पानी चाहिँ त्यहीँ फाल्ने र कलश मात्रै लिएर जाने जो परिपाटी थियो त्यसलाई हामी अन्त गर्न खोजिरहेछौँ। हामी एउटा गौमुखी कलश जो ढक्कन लगाएको हुन्छ, बन्द गरेको हुन्छ, त्यहाँ विभिन्न किसिमका जलहरू जडीबुटीहरू मिसाएर हामीले महत्त्वपूर्ण हामीलाई त जो जल हो, जो महायज्ञमा 7 दिन 8 दिनसम्म ज्ञान त्यो धेरै कुराहरू त्यहाँ मिश्रित भएको त्यो जललाई लगेर हामीले आफ्नो पूजा स्थानमा राख्ने भनेर हामीलाई जल महत्त्वपूर्ण हो। र यहाँ धेरै मैले महायज्ञमा देखेँ त्यो जल होइन कि मान्छेले कलश ल्याउने गरेका छन्। कलश त दोकानबाट किनेर लगे पनि हुन्छ। त्यसैले हामीले एउटा गौमुखी कलश नयाँ तपाईँहरूलाई पनि म यसै एफएम मार्फत चाहन्छु। भक्तजनहरू हुनुहुन्छ, दर्शक हाम्रो यस महायज्ञलाई समर्थन साथ सहयोग गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई म जानकारी दिन चाहेँ। हामी अब नयाँ एक खाले गौमुखी कलश जो एकदमै ढक्कन लगाएको र माथि समात्न मिल्ने त्यस्तो नयाँ फरक किसिमको हामीले भने अघि नै मैले भनिसकेँ, हामीलाई त्यो यहाँ धेरै पैसा कमाउनु पर्ने, धेरै पैसा हामीले जम्मा गर्नुपर्ने हामीले देखेको छैनौँ। हामी चाहिँ एकदमै सभ्य र भव्य र सभ्य, त्यहाँ हामी कुनै पनि कन्जुसाइ नगरी कुनै पनि कन्जुसाइ नगरी हामी भव्य र सभ्य बनाउने जमर्को साथ तपाईँहरूले हामीले गौमुखी कलश दिने जो हामीले बाचा गरेका छौँ, म यसै एफएम मार्फत भन्न चाहेँ, भोलि हामी सबै जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कलश काट्नुहुनेछ, उपस्थित हुन नसकेको खण्डमा पनि उहाँहरूलाई हामी घर घरमा, प्रत्येक घरमा हामी कलश पुगाउन जानेछौँ।
घर घरमा तपाईँहरू जानुहुनेछ।
हो, घर घरमा उहाँहरूलाई कलश पुगाउनेछौँ। बाचा गर्न चाहेँ।
कति कलश जति वितरण गर्ने तपाईँहरूको तयारी छ? खास
हामीले चाहिँ कलश लगभग लगभग हामीले कलशै नै बढीभन्दा बढी हामीले कलश चाहिँ काट्ने कटाउन सक्ने छौँ कि भन्ने एउटा मैले सोच लिएको छु।
बढीभन्दा बढी
कलश फेरि हामीले के भने अधिकतम कलश हामी एकदम नयाँ नयाँ खाले यो
सकेसम्म अधिकतम कलशहरू वितरण गर्ने, लिन चाहने जति सबैलाई घर घरमा पुगेर कलशहरू दिने,
क्षेत्रमा नयाँ खाले कलश पनि दिँदैछौँ उहाँहरूलाई। र एकदमै हामीले भन्यौँ त्यो जलसहितको कलश उहाँहरूलाई हामीले प्रत्येक घरमा पुगाउने मैले बाचाको पनि गरेको छु। र यसै एफएम मार्फत पनि भन्न चाहन्छु, तपाईँहरूलाई कुनै किसिमको त्यस्तो शङ्का उपशङ्का नगर्न र यस हाम्रो महायज्ञलाई सफल पार्न तपाईँहरूको साथ सहयोगको पूर्ण अपेक्षाका साथ हामी अगाडि बढेका छौँ। त्यसैले यसै एफएम तपाईँहरूले कुनै पनि शङ्का उपशङ्का नगरिकन हामीले जति पनि यो महायज्ञले मा सङ्कलन भएको रकमहरू दान भेटी हो कतै दुरुपयोग हुन्छ भन्ने शङ्का नगरिकन एकचोटि हामीलाई पनि आफ्नो आफ्नो यो जो गरिरहेछौँ हामीले त्यसलाई सुधार्ने, हामी जो के अरे यसलाई चाहिँ हामीले राम्रो बनाउन सक्छौँ भन्ने एउटा अवसर तपाईँहरूले दिनुहुनेछ र हामी राम्रो पनि गरेर
कतै दुरुपयोग हुन्छ कि अवसर प्रदान गरिदिन हुन अनुरोध गर्नुहुन्छ, देखाउनुहुनेछ,
देखाउनेछौँ। किनभने हामी समाजमा भर्खरै हो केही गर्न चाहने युवा हौँ।
केही गर्न चाहनुहुन्छ,
हामी जल्दा बल्दा युवाले धेरै त्यत्रो हामी के अरे 8-10 हजारमा लोभ गर्ने कुरै छैन। हामी चाहिँ एकदमै पारदर्शी हिसाबले तपाईँहरूलाई काम गर्ने हामीले सोचका साथ एउटा टिम बनेको छ।
काम गर्नुहुन्छ। अब अन्तिममा के भन्न, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ।
मलाई पूर्ण विश्वास छ।
जुन हिसाबमा तपाईँहरूले गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मामा धर्मशाला निर्माण गर्ने, त्यसै गरी त्यहाँ रहेको शिव मन्दिर जीर्ण अवस्थामा छ त्यसको सही व्यवस्थापन गर्ने उद्देश्यका साथ यो धार्मिक महामहोत्सव तपाईँहरूले गर्न गइराख्नु भएको छ। यो विषयमा अन्तिममा सम्पूर्ण श्रोता दर्शकलाई एकदमै छोटोमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म मेरो आवाज सुनिराख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ वर्ग जो जहाँ हुनुहुन्छ राम्रो गर्नुको लागि जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र साथै नै साथ सहयोग गर्नुहुनेछ। मान्छेसँग सबै कुरा भएर पनि कुनै न कुनै ठाउँमा अधुरो मान्छे हुन्छ, त्यसलाई महसुस गरेर हामीलाई चाहिँ सहयोग गरिदिनु हुनेछ र हाम्रा चाहिँ जो दैनिकी कार्यहरूमा सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र कुनै पनि तरिकाले हामीले विगतका चाहिँ तिता स्मृतिलाई कोट्याएर वर्तमानलाई चाहिँ धमिलो बनाउने प्रयास गर्नु हुँदैन। त्यो भएको हुनाले हामीले जुन काम गरिरहेछौँ यसमा सबैको साथ सहयोग को अपेक्षा गरेका छौँ र सहयोग पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास लिएको छु।
अपेक्षा लिनुहुन्छ। हस् हस्, धन्यवाद। हस्, धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ मेनुका जोशीजी, तपाईँ यो धार्मिक महामहोत्सव जुन गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 मा मेला लाग्ने ठाउँमा हुँदैछ यसको सहसंयोजक हुनुहुन्छ, सम्पूर्ण श्रोता दर्शकलाई एकदमै छोटोमा के भन्न चाहनुहुन्छ?
पहिला त म यो सुनौलो एफएममा आएर हाम्रो महायज्ञ ज्ञान गुणको कुराहरू राख्न दिनुभएकोमा सम्पूर्ण यो सुनौलो एफएमका कर्मचारी लगायत हाम्रो खगेन्द्र जैसीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो कार्यक्रममा हामीले जुन आवाजहरू बोलिराखेका भएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले कुनै ठाउँको चाहिँ गलत कुराहरू फलानु महायज्ञमा चाहिँ यस्तो गलत भए यस्तो हुन्छ कि भन्ने सोचहरूलाई चाहिँ पछाडि फालेर हामीले कहिलेकाहीँ गलत त मानव हौँ, मानव भई तर त्यो गलत कुरालाई चाहिँ बारम्बार सोचिराख्नु भनेको एउटा हाम्रो कुनै पनि कुनै ठाउँमा कुनै मानवबाट पनि गलत भएको होला, जानेर पनि भएको होला, नजानेर पनि भएको होला, त्यो कुराहरूलाई चाहिँ पछाडि राखेर हाम्रो यो महायज्ञलाई सहयोग गरिदिनु हुनेछ। यो महायज्ञलाई हामीले चाहिँ सहयोग गर्यौँ भने हाम्रो एउटा चाहिँ आस्थाको बिन्दु, हामीले चाहिँ एउटा ज्ञान गुणका कुराहरू हामीले सिक्न पाउनेछौँ भन्ने कुराहरू चाहिँ आशा लिएर विगतका कुराहरूलाई चाहिँ अगाडि नल्याएर अब हामीले के गर्ने, अब हामीले यो महायज्ञलाई कसरी सफल पार्ने, महायज्ञ भनेको चाहिँ के हो, यसबाट हामीले कुन कुराहरू चाहिँ कुन ज्ञान गुणका कुरा हामीले प्राप्ति गर्छौँ भन्ने आशा लिएर सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्नो घरको काम इस्टिमेट मिलाएर यसै हाम्रो फागुन 9 गतेदेखि 16 गतेसम्म चाहिँ पुलपारीको यो मेला लाग्ने ठाउँमा चाहिँ हुँदैछ। यसमा उहाँहरूले सम्पूर्णले सहयोग गर्नुहुनेछ र उहाँबाट गुरुजीको मुखारबिन्दबाट आएको कुराहरूलाई चाहिँ उहाँहरूले सुन्ने प्रयास गर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने आशा चाहिँ लग्दै म यहीँ धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद छ, thank you so much. अन्तिममा के भन्न चाहनुहुन्छ दिपेन्द्र गिरीजी? एकदमै छोटोमा, हाम्रो कार्यक्रमको समय सकिसकेको छ, छोटोमा के भन्न चाहनुहुन्छ?
म यसै एफएम मार्फत सबैलाई यस हाम्रो महायज्ञ ज्ञान विज्ञान भनेर जो हामीले नामाकरण गरेर अगाडि बढेका छौँ, म त्यसै महायज्ञमा सफल त्यो महायज्ञलाई सफल पार्न तपाईँहरूको सबैको साथ सहयोगको हामीलाई आवश्यकता छ। र हामीले जो लगाउन गइरहेको यस फागुन शिवरात्रिको दिनदेखि फागुन 9 गतेदेखि 16 गतेको महायज्ञलाई एकदमै भव्य र सभ्यताका साथ सफल पार्न तपाईँहरू सबैको साथ सहयोग हामीलाई ठुलो महत्त्वपूर्ण हुनेछ। तपाईँहरूले जति पनि हामी भने मैले यहाँ गौरिगङ्गा वासीहरू
सबैले आफ्नो क्षेत्रबाट सहयोग,
हो, कैलाली गाउँपालिका, घोडाघोडी नगरपालिका, यता मोहन्याल गाउँपालिका, चुरे गाउँपालिका, गोदावरी नगरपालिका, यहाँ जति पनि यहाँ यो सुनौलो एफएम सुनिराख्नुभएका जति पनि श्रोताहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकचोटि अवश्य आएर हाम्रो ज्ञान महायज्ञलाई सफल पार्न तपाईँहरूको गरिमामय उपस्थितिको लागि म आग्रह
चुरे गाउँपालिका हार्दिक अनुरोध गर्न। Thank you so much.
गर्दै म बिदा हुन्छु।
ल धन्यवाद।
धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको सुनौलो विशेषमा हामीले गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मा मेला लाग्ने ठाउँमा शिव मन्दिर ज्ञान विज्ञान धार्मिक महामहोत्सव 2076 फागुन 9 देखि 16 गतेसम्म हुन गइरहेको छ। यसमा केन्द्रित रहेर यो महायज्ञ महामहोत्सवका संयोजक दिपेन्द्र गिरी, सहसंयोजक मेनुका जोशी र सचिव धनबहादुर कलेलसँग हामीले सुनौलो विशेषमा कुराकानी गर्यौँ। आफ्नो अमूल्य समयका बावजुद हाम्रो स्टुडियोमा आएर कुराकानी गरिदिनु भयो, उहाँहरू तिनैजनालाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित प्राविधिक मित्र रेखा चौधरीलाई विशेष धन्यवाद दिँदै खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।